नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज मात्र चलचित्र ए मेरो हजुरको एउटा गीत सार्वजनिक भएको छ। नायक अनमोल केसी र नायिका सुहाना थापालाई फिचरिङ गरिएको चलचित्रको एउटा गीत सार्वजनिक भएको छ। तिमी बिना जिन्दगी नै मान्दिन बोलको गीत सार्वजनिक भएको छ। हामी तपाईलाई यो विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। चलचित्र ए मेरो हजुर 3 जुन चैत्रको 29 गतेबाट नेपालभरका हलमा रिलिज हुँदैछ र यो सिनेमाको एउटा गीतको छायाङ्कन तीनवटा भिन्न भिन्न लोकेसनमा भएको छ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी त्यस्तै गरी नायिका सुहाना थापालाई फिचरिङ गरिएको यो गीतको छायाङ्कन तीनवटा स्थानमा भएको छ। तपाईँलाई जानकारी गराउँ, सुरुवातमा यो सिनेमाको छायाङ्कन मनाङको आइस लेकमा भएको थियो। त्यस्तै गरी अमेरिकामा पनि यो सिनेमाको गीतको छायाङ्कन भएको थियो भने अब यो सिनेमाको छायाङ्कन सगरमाथाको फेदमा गएर गरिएको छ, लुक्लामा गएर गरिएको छ। तीनवटा जुन भिजुअल छ त्यो भिजुअललाई समावेश गरेर जिन्दगी नै मान्दिन बोलको गीत सार्वजनिक गरिएको छ दर्शकवृन्द, जहाँ नायक अनमोल केसी र नायिका सुहाना थापालाई फिचरिङ गरिएको छ। हामी तपाईँलाई ए मेरो हजुर 3 को यो गीतको बारेमा छोटो मिठो समीक्षा गर्दैछौँ। चलचित्र ए मेरो हजुर 3 मा समावेश यो गीत निकै नै मिठो छ र यो गीत तपाईँले सुन्दै जानुभयो भने तपाईँलाई मिठो लाग्न सक्छ। र यो गीतमा नायक अनमोल केसीलाई मेगा स्टारको रूपमा प्रस्तुत गरिएको छ भने नायिका सुहाना थापालाई पनि निकै हट एन्ड बोल्ड अवतारमा प्रस्तुत गरिएको छ। उनी अमेरिकामा होस् या आइस लेकमा होस् या उनी लुक्लामा होस्, निकै नै आकर्षक बनेकी छन् र यो आकर्षणले नै हो सुहाना थापालाई नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै चर्चामा ल्याएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, कविराज गहतराजले कोरियोग्राफी गरेको यो गीतको छायाङ्कन तीनवटा फरक फरक लोकेसनमा गरिएको छ र फरक फरक लोकेसनमा गरिएको यो तीनवटा जुन लोकेसन छ यो लोकेसनले दर्शकलाई अझै आकर्षित गर्न सक्छ, जहाँ नायक अनमोल केसी र नायिका सुहाना थापाको रोमान्स देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीत विशेष गरी सिनेमामा रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। नायक अनमोल केसी र नायिका सुहाना थापाको जुन रोमान्स छ त्यो रोमान्सले दर्शकलाई अझै मनोरञ्जन दिन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। तपाईँ यो गीतलाई हेरिरहँदाखेरि विशेष गरी नायक अनमोल केसी र नायिका सुहाना थापाको जुन केमिस्ट्री छ त्यो केमिस्ट्रीलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँलाई यी दुईजना कलाकारको केमिस्ट्री कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र अर्को कुरा दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी जिन्दगी नै मान्दिन बोलको यो गीत रहेको छ, यसको शब्द निकै मिठो छ। तपाईँले एक दुई पटक सुन्नुपर्नेछ। तपाईँले एक दुई पटक यो गीतको शब्द सुन्नुभयो भने तपाईँलाई यो गीत साह्रै मिठो लाग्छ, किनकि यो गीतको जुन खालको शब्द छ त्यसले मन छुन्छ। तिमी बिनाको जिन्दगीमा आयु नै मान्दिन, तिमी बिनाको जिन्दगीमा जिन्दगी नै मान्दिन भन्ने जुन खालको शब्द छ त्यो शब्दले के गर्छ भने एउटा केटाले एउटा केटीको लागि जुन खालको एउटा तपस्या त्याग गरेको हुन्छ, त्यस्तै गरी एउटा युवतीले एउटा युवकको लागि जुन खालको त्याग तपस्या गरेको हुन्छ त्यो तपस्यालाई प्रस्तुत गरिएको छ। र चैतको 29 गतेबाट रिलिज हुन लागेको यो सिनेमा विशेष बनेको छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा अन्य दुई तीनवटा गीत पनि समावेश गरिएको छ र लोकगीत सार्वजनिक भएपछि दर्शकवृन्द हामी तपाईँलाई दावाका साथ भन्न सक्छौँ, जब सुहाना थापा र नायक अनमोल केसीले नृत्य गरेको लोकगीत छ यसमा एउटा, जुन गीत सार्वजनिक भएपछि विशेष गरी सिनेमामा एउटा जुन लोकगीतको फर्म्याट छ त्योभन्दा फरक फर्म्याटमा बनेको छ र त्यसले त बजार गजबले भिड्छ, यो दावा हामीले तपाईँलाई गरेका छौँ। र नायक अनमोल केसी र नायिका सुहाना थापाको विशेष गरी चलचित्र ए मेरो हजुर 3 को एउटा गीत सार्वजनिक भएको छ जुन रोमान्टिक गीत रहेको छ र यो गीतको लागि नायक अनमोल केसी नायिका सुहाना थापाले पनि निकै मेहनत गरेका छन् भने कोरियोग्राफर कविराज गहतराजले पनि निकै मेहनत गरेका छन्। यो गीत तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई ए मेरो हजुर 3 मा समावेश शीर्षक एउटा गीतको बारेमा कुराकानी गरौँ, जिन्दगी नै मान्दिन। तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँलाई यो गीत मन पर्यो भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्।